समसामायिक प्रश्न उत्तर, लोकसेवा आयोग शाखा अधिकृत नायब सुब्बा खरिदार, प्रदेश पाँचौं चौथौ तह, शिक्षक सेवा आयोग अनुसन्धान अधिकृत, नेपाल टेलिकम सहायक पाँचौं चौथौ तह, नेपाल प्रहरी, विभिन्न संस्थान लगायतका विविध प्रतिस्पर्धात्मक परीक्षाको निम्ति अति उपयोगी समसामायिक प्रश्न उत्तर। यस भिडियोमा हामीले 35वटा प्रश्न समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। 35वटा प्रश्नहरूमध्येमा चाहिँ तपाईँहरूले कतिवटा मिलाउनु भयो त, यतिवटा मिल्यो भनेर तलको कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नुहोला। प्रश्न नम्बर 1, सन् 2025 जनवरीमा भारतको नयाँ दिल्लीमा सम्पन्न पहिलो खोखो विश्वकप विजेता राष्ट्र कुन हो? Option A Nepal, option B Bharat, option C Japan, option D Australia. सन् 2025 जनवरीमा भारतको नयाँ दिल्लीमा सम्पन्न पहिलो खोखो विश्वकप विजेता राष्ट्र कुन हो त? नेपाल चाहिँ उपविजेता, महिला र पुरुष दुईटैमा उपविजेता नेपाल बनेको, यो पनि याद गर्नुहोला। महिला पुरुष उपविजेता, फाइनल चाहिँ भारतसँग हारेको नेपालले। यसको सही उत्तर रहेको छ अप्सन बी भारत रहेको छ। भारतले जितेको महिला र पुरुष दुवै, महिला र पुरुष चाहिँ दुईटै चाहिँ भारतले जितेको, उपविजेता नेपाल बनेको। यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको सही उत्तर अप्सन बी भारत, तपाईँहरूले थाहा पाइसक्नुभयो। पुरुष तथा महिला दुवैतर्फ नेपाल उपविजेता बनेको, विजेता भारत बनेको। नेपालले कुनै पनि स्तरको विश्वकपको फाइनल खेलेको यो पहिलो पटक हो। त्यसैले टिम गेममा नेपाली खेलकुदका लागि यो सबैभन्दा ठुलो उपलब्धि मानिएको छ। भारत दुवै वर्गमा खोखो विश्वकपको पहिलो च्याम्पियन बनेको छ, महिला पुरुष दुवैमा। पहिलो खोखो विश्वकपमा पुरुषतर्फ 20 टिम र महिलातर्फ 19 टिमको सहभागिता रहेको थियो। प्रश्न नम्बर 2, दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना मिति कुन हो? अप्सन ए विक्रम सम्वत 2081 साल चैत 21 गतेदेखि 30 गतेसम्म, अप्सन बी विक्रम सम्वत 2081 साल चैत 22 गतेदेखि 30 गतेसम्म, अप्सन सी विक्रम सम्वत 2081 साल चैत 23 गतेदेखि 30 गतेसम्म, अप्सन डी विक्रम सम्वत 2081 साल चैत 24 गतेदेखि 30 गतेसम्म। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना मिति कुन हो? यसको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2081 साल चैत 23 गतेदेखि 30 गते। कहाँ हुँदैछ? कर्णाली प्रदेशको सुर्खेतमा हुँदैछ। यो पनि महत्त्वपूर्ण रहेको छ। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता कहाँ हुँदैछ त? कर्णाली प्रदेशको सुर्खेतमा हुँदैछ। राष्ट्रिय खेलकुद परिषद राखेपको 2081 मङ्सिर 21 को 118औं बोर्ड बैठकले दशौं राष्ट्रिय खेलको सो मिति तय गरेको। कर्णालीको सुर्खेतमा आयोजना हुने दशौं राष्ट्रिय खेलकुदमा 35 खेल समावेश गरिने जनाइएको। यो चाहिँ महत्त्वपूर्ण रहेको छ। कर्णालीको सुर्खेतमा यो पनि एउटा दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता कहाँ हुँदैछ त? सुर्खेतमा हुँदैछ भनेर तपाईँहरूले यो पनि सम्झिनुहोला। यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। उदयमान अर्थतन्त्र भएको प्रश्न नम्बर 3 मा रहेको छ। उदयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको नयाँ सदस्यका रूपमा इन्डोनेसिया कहिले प्रवेश गरेको हो? अप्सन ए सन् 2025 जुन छ, अप्सन बी सन् 2025 मे छ, अप्सन सी सन् 2025 फेब्रुअरी छ, अप्सन डी सन् 2025 जनवरी छ। उदयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको नयाँ सदस्यका रूपमा इन्डोनेसिया कहिले प्रवेश गरेको हो त? यसको सही उत्तर रहेको छ अप्सन डी सन् 2025 जनवरी 6 मा चाहिँ प्रवेश गरेको हो। ब्रिक्समा हाल कतिवटा देश छन् अहिले? सहभागी देश 11 देश रहेका छन्। यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ, यो पनि ख्याल गर्नुहोला।
11वटा देश रहेका छन् इन्डोनेसिया थपिएपछि। ब्रिक्सको अध्यक्षता गरिरहेको ब्राजिलले सन् 2025 जनवरी 6मा इन्डोनेसियाको सदस्यताका लागि दिएको प्रस्ताव जनवरी 1 देखि नै लागू हुने गरी स्वीकृत गरेको जनाइएको। इन्डोनेसियाले सन् 2023को जोहान्नेसबर्ग शिखर सम्मेलनमा सदस्यका लागि प्रस्ताव दायर गरेको थियो। ब्रिक्समा हाल 11वटा देश छन्। यो महत्त्वपूर्ण समसामयिक प्रश्न रहेको छ। प्रश्न नम्बर 4, चीनको स्वशासित क्षेत्र तिब्बतको सिगात्से स्थित डिङ्ग्री काउन्टी अन्तर्गत सोगो सहरलाई केन्द्र बनाई शक्तिशाली भूकम्प कहिले गएको हो? अप्सन ए सन् 2025 जनवरी 7, अप्सन बी सन् 2025 जनवरी 8, अप्सन सी सन् 2025 जनवरी 9, अप्सन डी सन् 2025 जनवरी 10। यसको सही उत्तर रहेको छ अप्सन ए सन् 2025 जनवरी 7मा शक्तिशाली भूकम्प गएको थियो। 6.8 म्याग्निच्युडको सो भूकम्पका कारण कम्तीमा 126 भन्दा बढी व्यक्तिको निधन भएको र 1000 भन्दा बढी घर भत्किएका थिए। नेपाली समयअनुसार 6:50 गएको सो भूकम्पको पूर्वी र मध्य नेपालमा पनि ठुलो झड्का महसुस भएको थियो। नेपालमा पनि भूकम्पको चाहिँ महसुस भएको थियो। प्रश्न नम्बर 5, राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? अप्सन ए कार्तिक 1 गते, अप्सन बी मङ्सिर 1 गते, अप्सन सी पुस 1 गते, अप्सन डी माघ 1 गते। राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ अप्सन डी माघ 1 गते राष्ट्रिय योग दिवस मनाइन्छ। यसबारे पनि जानकारी पनि हेरौँ। विक्रम सम्वत 2081 को चाहिँ योग दिवस 10औं योग दिवस थियो, जसको नारा चाहिँ स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने नारा रहेको थियो। यो चाहिँ महत्त्वपूर्ण भिभिआई रहेको छ, यो पनि ख्याल गर्नुहोला। राष्ट्रिय योग दिवसको चाहिँ 2081 को नारा के हो भन्यो भने चाहिँ स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने नारा। विक्रम सम्वत 2072 साउन 28 गतेको मन्त्री परिषदको निर्णय अनुरूप हरेक वर्ष माघ 1 गते 2072देखि राष्ट्रिय योग दिवस मनाउँदै आइएको हो। संयुक्त राष्ट्र सङ्घको आह्वानमा सन् 2015देखि हरेक वर्ष जुन 21 का दिन अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको। जुन 21 को दिन नेपालमा चाहिँ माघ 1 गते मनाइन्छ राष्ट्रिय योग दिवस। नारा स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने नारा रहेको छ। 2081 सालको योग दिवस चाहिँ 10औं रहेको छ। प्रश्न नम्बर 6, इजरायल र प्यालेस्टिनी समूह हमासबीच युद्धविरामको सहमति कहिले भएको हो? इजरायल र प्यालेस्टिनी समूह हमासबीच युद्धविरामको सहमति कहिले भएको? अप्सन ए सन् 2025 जनवरी 15, अप्सन बी सन् 2025 जनवरी 16, अप्सन सी सन् 2025 जनवरी 17, अप्सन डी सन् 2025 जनवरी 18। यसको सही रहेको छ अप्सन ए सन् 2025 जनवरी 15मा चाहिँ इजरायल र प्यालेस्टाइनी समूहबीच युद्धविरामको सहमति भएको हो। दुई पक्षबीचको मध्यस्थकर्ता कतार र अमेरिकाका अनुसार हमास र इजरायल दुवैले बन्दी रिहा गर्ने शर्तसहित युद्धविरामको सहमति भएको हो। युद्धविराम सन् 2025 जनवरी 19देखि लागू भएको छ। दुई पक्षबीच सहमति जुटेपछि 15 महिना लामो युद्ध अन्त्य हुन पुगेको छ। 15 महिने लामो युद्ध चाहिँ अन्त्य भएको छ। प्रश्न नम्बर 7, दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल कहिले पक्राउ परेका हुन्? अप्सन ए सन् 2025 जनवरी 13, अप्सन बी सन् 2025 जनवरी 14, अप्सन सी सन् 2025 जनवरी 15, अप्सन डी सन् 2025 जनवरी 16। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल कहिले पक्राउ परेका हुन्? यसको सही उत्तर रहेको छ अप्सन सी सन् 2025 जनवरी 15मा पक्राउ परेका हुन्। यसको उत्तर पनि तपाईँले थाहा पाइसक्नुभयो। उनीमाथि सरकार विरुद्ध विद्रोह भड्काएको आरोप रहेको। उनमाथिको आरोप प्रमाणित भएमा दक्षिण कोरियाको संविधान अनुसार उनलाई मृत्युदण्ड वा आजीवन कारावास हुन सक्ने। युन देशमा सैनिक शासन घोषणा गर्ने प्रयास गरेको भन्दै उनीमाथि संसदले महाभियोग लगाएको थियो। उनी विरुद्ध महाभियोग लगाउने पक्षमा 204 र विपक्षमा 84 मत परेको थियो।
उनलाई चाहिँ महाभियोग पश्चात पदबाट निलम्बित गरिएको छ। प्रश्न नम्बर 8, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल बिना अक्सिजन आरोहण गरी विश्व कीर्तिमान कायम राख्ने साहसी आरोही को हुन्? Option A Mingma G Sherpa, option B Nirmal Purja, option C Kamrita Sherpa, option D Angrita Sherpa. यसको सही उत्तर रहेको छ अप्सन ए मिङमा जी शेर्पा हुन्। सबैभन्दा बढी सगरमाथा आरोहण गर्ने चाहिँ कामरिता शेर्पा हो। 30औं पटक सगरमाथाको आरोहण गरेका, 30औं पटक सबैभन्दा बढी 14वटै हिमाल बिना अक्सिजन आरोहण गर्ने भनेको छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन ए मिङमा जी शेर्पा रहेको छ। दोलखाको रोल्पालिङका मिङमाले 7वटै महादेशका सर्वोच्च शिखर आरोहण गर्ने कीर्तिमान पनि कायम गरेका छन्। उनले हाल 2081 पुससम्म विश्वका 20 हिमाल र 42 पटक चढिसकेका छन्। तीमध्ये 30 पटक बिना अक्सिजन र अक्सिजनसहित 12 पटक हिमाल आरोहण गरेका छन्। प्रश्न नम्बर 9, विश्वचर्चित पत्रिका अमेरिकाको the New York टाइम्सले प्रकाशित गरेको सन् 2025मा घुम्नुपर्ने विश्वका उत्कृष्ट ठाउँको सूचीमा बुद्ध जन्मस्थल लुम्बिनी कतिौँ नम्बरमा रहेको छ? अप्सन ए छैठौँ, अप्सन बी सातौँ, अप्सन सी आठौँ, अप्सन डी नवौँ। यसको सही उत्तर रहेको छ अप्सन डी नवौँ स्थानमा रहेको छ। नेपालको लुम्बिनी चाहिँ नवौँ स्थानमा रहेको छ। अब दसौँ स्थानमा कुन कुन छन् टप 10 चाहिँ त्यो पनि हेरौँ। सूचीमा परेका पहिलो 10 स्थान कुन कुन परेछन् त हेरौँ। अब हामीले सूचीमा परेका पहिलो 10 स्थान, एकमा रहेको छ इङ्ल्यान्डको जेन अस्टिन इङ्ल्यान्ड, दुईमा रहेको छ गालापागोस आइल्यान्ड इक्वेडरको, त्यस्तै गरी New York City museums America, Assam Bharat, White Lotus Thailand, Greenland Denmark, Aix Provence France 7 नम्बरमा रहेको, 8 नम्बरमा सन भ्याली इडाहो 8 नम्बरमा रहेको छ भने नेपालको लुम्बिनी 9 नम्बरमा र लुम्बिनी 9 नम्बरमा नेपाल, सिडनी अस्ट्रेलिया 10 नम्बरमा रहेका छन्। यो चाहिँ महत्त्वपूर्ण 10वटा स्थान रहेका छन्, यो पनि हामीले हेऱ्यौँ। यो चाहिँ नेपालको चाहिँ 9औँ स्थानमा लुम्बिनी रहेको, यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। प्रश्न नम्बर 10, भूकम्प सुरक्षा दिवस कहिले मनाउने गरिन्छ? भूकम्प सुरक्षा दिवस कहिले मनाउने गरिन्छ? Option A Kartik 2, option B Mangsir 2, option C Push 2, option D Magh 2। भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? यो सजिलो प्रश्न रहेको छ। यसको नि सही उत्तर रहेको छ अप्सन डी माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउने गरिन्छ। विक्रम सम्वत 2081 को नारा के रहेको छ त? भूकम्पले सिकाएको पाठ, बलिया संरचना र सुदृढ पूर्वतयारीको साथ भन्ने चाहिँ नारा रहेको छ। यो पनि महत्त्वपूर्ण नारा रहेको छ। यो भिभिआई हो, यो पनि ख्याल गर्नुहोला, नारा चाहिँ याद गर्नुहोला। विक्रम सम्वत 1990 माघ 2 गते नेपालमा आएको महाभूकम्पको स्मरण गर्दै विक्रम सम्वत 2055 देखि भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। 2081 सालको नारा भूकम्पले सिकाएको पाठ, बलिया संरचना र सुदृढ पूर्वतयारीको साथ भन्ने नारा रहेको छ। प्रश्न नम्बर 11, ग्रिन क्लाइमेट फन्ड जोसिएफबाट मान्यता प्राप्त नेपालकै पहिलो वाणिज्य बैङ्क कुन हो? Option A global IME bank, option B Nepal investment mega bank, option C Siddhartha bank, option D Kumari bank. यसको सही उत्तर रहेको छ option B Nepal investment mega bank. Green climate fund जोसिएफबाट मान्यता प्राप्त नेपालकै पहिलो वाणिज्य बैङ्क बन्न सफल भएको छ। एनआइएमबीले भनेको मेगा बैङ्कले 5 करोडदेखि 25 करोड अमेरिकी डलरसम्मका मध्यम आकार वर्गका जलवायु वित्त परियोजना व्यवस्थापन गर्न सक्षम वाणिज्य बैङ्कको मान्यता प्राप्त गरेको। जिसिएफ जलवायु कार्यका लागि संसारकै ठुलो जलवायु प्रतिबद्ध कोष हो यो चाहिँ।
प्रश्न number 12, world population data sheet WPDS 2024 अनुसार विश्व जनसङ्ख्याको मध्यम उमेर मिडियन एज कति रहेको छ? यो पनि भिभिआई प्रश्न रहेको छ, यो पनि याद गर्नुहोला, महत्त्वपूर्ण प्रश्न रहेको छ। World population data sheet WPDS 2024 अनुसार विश्व जनसङ्ख्याको मध्यम उमेर कति हो त? मिडियन एज चाहिँ अप्सन ए 19.2 वर्ष, अप्सन बी 31 वर्ष, अप्सन सी 32.1 वर्ष, अप्सन डी 44.5 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन बी 31 वर्ष रहेको छ। अब हामीले चाहिँ कुन कुन महादेशको चाहिँ कति रहेको छ त मिडियन एज त्यो पनि हेरौँ। अब एसियाको हेरौँ कसको कति रहेको छ त। सबैभन्दा बढी मध्यम उमेर युरोप महादेशको रहेको छ। युरोपको 44.5 वर्ष, अर्थात् आधा युरोपियन 44.5 वर्षभन्दा माथि उमेरका र आधा त्योभन्दा तलको उमेरको रहेको छ। सबैभन्दा बढी मध्यम उमेर युरोपको रहेको छ। सबैभन्दा कम मिडियन एज अफ्रिकाको चाहिँ 19.2 वर्ष रहेको छ। यो सबैभन्दा कम अफ्रिका। विश्वको सबैभन्दा बढी जनसङ्ख्याको बसोबास गर्ने एसिया महादेशको मिडियन एज 32.1 वर्ष रहेको छ। एसियाको चाहिँ 32.1 र संसारको सबैभन्दा चाहिँ संसारको चाहिँ 31 वर्ष रहेको छ। संसारको 31, एसियाको 32.1 भनेर सम्झिनु होला। र सबभन्दा बढी मध्यम उमेर चाहिँ युरोप महादेशको रहेको छ, सबैभन्दा कम अफ्रिकाको रहेको छ। यो पनि भिभिआई प्रश्न रहेको छ। प्रश्न नम्बर 13, अम्बेडकर विशिष्ट समाजसेवा पुरस्कारबाट सम्मानित व्यक्तित्व को हुन्? Option A Liladevi Adhikari, option B Nilkantha Shrestha, option C Deepak Vishwakarma, option D Ramesh Magar. Ambedkar विशिष्ट समाजसेवा पुरस्कारबाट सम्मानित व्यक्तित्व को हुन्? यसको सही उत्तर रहेको छ अप्सन सी दीपक विश्वकर्मा हुन्। दीपक विश्वकर्मा उपप्रमुख नीलकण्ठ नगरपालिका धादिङको भारतको नयाँ दिल्लीमा सम्पन्न अन्तर्राष्ट्रिय दलित सम्मेलनमा उनलाई सो पुरस्कार प्रदान गरिएको छ। प्रश्न नम्बर 14, नेपाल पत्रकार महासङ्घको झन्डै 7 दशकको इतिहासमा पहिलो पटक अध्यक्ष बन्न सफल महिला सञ्चारकर्मी को हुन्? Option A Nirmala Sharma, option B Usha Khanal, option C Deepika Dahal, option D Sita Shrestha. Nepal पत्रकार महासङ्घको झन्डै 7 दशकको इतिहासमा पहिलो पटक अध्यक्ष बन्न सफल महिला सञ्चारकर्मी को हुन्? यसको सही उत्तर रहेको छ अप्सन ए निर्मला शर्मा हुन्। निर्मला शर्माले चाहिँ नेपाल पत्रकार महासङ्घको चाहिँ पहिलो अध्यक्ष महिला सञ्चारकर्मी बन्न सफल हुनुभएको छ निर्मला शर्मा। यो पनि महत्त्वपूर्ण भिभिआई प्रश्न रहेको छ। महासङ्घको 2081 मङ्सिर 28मा सम्पन्न महाधिवेशनले अध्यक्षमा निर्मला शर्मालाई निर्वाचित गरेको। महासङ्घको लामो इतिहासमा पहिलोपटक महिला नेतृत्व स्थापित भएको। महासचिवमा रामप्रसाद दाहाल निर्वाचित भएका। यो चाहिँ महासचिवमा चाहिँ रामप्रसाद दाहाल र अध्यक्षमा चाहिँ निर्मला शर्मा, वरिष्ठ सञ्चारकर्मी निर्मला शर्मा। प्रश्न नम्बर 15, 18 वर्षको उमेरमै विश्व चेस च्याम्पियनसिपको उपाधि जित्दै नयाँ कीर्तिमान कायम गर्ने किशोर खेलाडी को हुन्? Option A Anatoly Karpov, option B Gukesh Dommaraju, option C Sergey Karjakin, option D Mukesh Dommaraju. Gukesh Dommaraju, Mukesh Dommaraju तपाईँहरूले झुक्किनु होला। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी गुकेश डोम्माराज हुन्। उनी भारतका हुन्। 18 वर्षको उमेरमै विश्व चेस च्याम्पियनसिपको उपाधि जित्दै नयाँ कीर्तिमान कायम गर्ने किशोर खेलाडी गुकेश डोम्माराज भारतका हुन्। सन् 2024 डिसेम्बरमा सिङ्गापुरमा भएको प्रतियोगितामा उनले सो उपाधि जितेका। सन् 2006 को मेमा जन्मिएका गुकेश अहिलेसम्मको सबैभन्दा कान्छो चेस विश्वविजेता हुन्। यसअघि सन् 1985मा मस्कोमा अनातोली कार्पोभलाई हराएर कान्छो चेस विश्वविजेता बनेका 22 वर्षीय गेरी कास्पारोभको रेकर्डलाई तोड्दै उनले कीर्तिमान कायम गरेका। गुकेशले 25 लाख अमेरिकी डलर पुरस्कार प्राप्त गरेका छन्। प्रश्न नम्बर 16, दैलेखको जलजले क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङ गहिरो खोतल्ने कार्य कहिले सम्पन्न भएको छ? अप्सन ए विक्रम सम्वत 81 मङ्सिर पुस 17 गते, अप्सन बी विक्रम सम्वत 81 पुस 18 गते, अप्सन सी विक्रम सम्वत 81 पुस 27 गते, अप्सन डी विक्रम सम्वत 81 पुस 28 गते। यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 81 पुस 17 गते। विक्रम सम्वत 81 वैशाख 28 गतेबाट सुरु गरिएको ड्रिलिङ कार्य पुस 17मा सकिएको खान तथा भूगर्भ विभागले जनाएको छ। पेट्रोलियम अन्वेषणका निम्ति ड्रिलिङ सम्पन्न गरी नमुना सङ्कलन गरिएको दैलेखको भैरवी गाउँपालिका 1 स्थित जलजलेमा 4002 मिटर गहिराइसम्म उत्खनन गरी पेट्रोलियम पदार्थको नमुना निकालिएको हो। प्रश्न नम्बर 17, सन् 2024मा नेपाल भ्रमण गर्ने पर्यटक सङ्ख्या कति प्रतिशतले वृद्धि भएको छ? सन् 2024मा नेपाल भ्रमण गर्ने पर्यटकको सङ्ख्या कतिले वृद्धि भएको छ त प्रश्न नम्बर 17 को? यसको option A 7%, option B 9%, option C 11%, option D 13%। 17औँ प्रश्नको सही उत्तर के रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन डी 13% रहेको छ। यसको सही उत्तर अप्सन डी हुन्छ। अब के हेरौँ हामीले, सन् 2023मा 10,14,882 जना पर्यटक आएका, सन् 2024मा 11,47,567 जना भनेको 13%ले वृद्धि भएको छ। पर्यटक आगमनका हिसाबले प्रमुख राष्ट्रहरू पहिलो रहेको छ भारत, भारतबाट 3,17,772 जना, दोस्रोमा रहेको छ अमेरिका 1,11,216 जना, तेस्रोमा रहेको छ चीन 1,01,879 जना र चौथोमा रहेको छ बेलायत 57,554 जना रहेका छन्। नेपालमा पर्यटकहरू आउने सङ्ख्या रहेको छ। यो केही हामीले महत्त्वपूर्ण चाहिँ टिपोट गरेका थियौँ। प्रश्न नम्बर 18, अमेरिकाको क्यालिफोर्निया स्थित सान फ्रान्सिस्कोमा सम्पन्न गोल्डन चलचित्र अवार्ड 2024मा चलचित्र अवार्ड कसलाई प्रदान गरियो? Option A Pujar Sarki, option B Farki Farki, option C Degree Maila, option D Nango Gaun. यसको सही उत्तर रहेको छ अप्सन ए पुजार सार्कीलाई प्रदान गरिएको छ। उत्कृष्ट चलचित्र पुजार सार्की भइहाल्यो। उत्कृष्ट अभिनेता अनमोल केसी चलचित्र फर्की फर्कीबाट, उत्कृष्ट अभिनेत्री आचल शर्मा चलचित्र डिग्री माइलाबाट, उत्कृष्ट निर्देशक दिनेश राउत चलचित्र पुजार सार्कीबाट, पपुलर अभिनेता प्रदीप खड्का, पपुलर अभिनेत्री केकी अधिकारी र उत्कृष्ट लेखक दिपेन्द्र लामा चलचित्र नाङ्गो गाउँबाटलाई चाहिँ सम्मान गरिएको थियो। प्रश्न नम्बर 19, सन् 2034 को फिफा विश्वकप फुटबल प्रतियोगिताको आयोजना कहाँ हुने भएको छ? अप्सन ए अमेरिका, मेक्सिको र Canada, option B Spain, Portugal, Morocco, option C Saudi Arabia, option D Japan. सन् 2034 को फिफा विश्वकप फुटबल प्रतियोगिताको आयोजना कहाँ हुने भएको छ? यसको सही उत्तर रहेको छ अप्सन सी साउदी अरेबियामा हुने भएको छ 2034को। त्यस्तै गरी 2026को चाहिँ 2026को अमेरिका, मेक्सिको र क्यानाडामा हुँदैछ। 2030को चाहिँ स्पेन, पोर्चुगल, मोरक्कोमा चाहिँ 2030को हुँदैछ। यो पनि ख्याल गर्नुहोला। पक्कै पनि यसको सही उत्तर अप्सन सी साउदी अरेबिया रहेको छ। सन् 2026को विश्वकप आयोजक राष्ट्रहरू अमेरिका, मेक्सिको र क्यानाडा संयुक्त रूपमा गर्दैछन्। सन् 2030को विश्वकप आयोजक राष्ट्रहरू तीन महादेशका 6 राष्ट्र युरोपमा स्पेन, पोर्चुगल, मोरक्को, दक्षिण अमेरिका, अर्जेन्टिना, उरुग्वे र पाराग्वे रहेका छन्। सन् 2030मा फिफा विश्वकप फुटबलको आयोजना 100 वर्ष पुगेको अवसरमा फुटबलको उत्सव मनाउन फिफाद्वारा दक्षिण अमेरिकाका 3 राष्ट्रमा पनि खेल आयोजना गरिने भएको छ। यो चाहिँ फिफा विश्वकप फुटबलको चाहिँ आयोजना गरेको चाहिँ 100 वर्ष पुग्छ।
पहिलो विश्वकप सन् 1930मा गरिएको थियो। सन् 1930मा 2030मा चाहिँ 100 वर्ष पुग्छ, त्यही भएर। प्रश्न नम्बर 20, सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? अप्सन ए पुस 14 गते, अप्सन बी माघ 14 गते, अप्सन सी फागुन 14 गते, अप्सन डी चैत 14 गते। सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? यसको सही उत्तर के हो त? तपाईँहरूले गेस गरिसक्नु भएको होला। यसको सही उत्तर रहेको छ अप्सन बी माघ 14 गते सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाइन्छ। सम्पत्ति शुद्धिकरण निवारण दिवस 2081 कहिले मनाउने? प्रत्येक वर्ष माघ 14 गते मनाउने निर्णय गरिएको। पहिलोपटक कहिले मनाइएको? विक्रम सम्वत 81 माघ 14 गते मनाइएको। विक्रम सम्वत 81को नारा वित्तीय क्रियाकलापमा पारदर्शिता, सम्पत्ति शुद्धिकरण निवारणमा प्रतिबद्धता भन्ने नारा रहेको छ। विक्रम सम्वत 2081 पुस 16 गते मन्त्री परिषदको निर्णय अनुसार प्रत्येक वर्ष माघ 14 गते सम्पत्ति शुद्धिकरण निवारण दिवस मनाउने निर्णय भएको छ। 2081 सालबाट चाहिँ मनाउन थालिएको। 2081 सालको नारा वित्तीय क्रियाकलापमा पारदर्शिता, सम्पत्ति शुद्धिकरण निवारणमा प्रतिबद्धता भन्ने नारा रहेको छ। प्रश्न नम्बर 21, ISO 27001 2022 प्रमाणपत्र प्राप्त गर्न सफल नेपाली बैङ्क कुन हो? Option A Nabil bank limited, option B Everest bank, option C Kumari bank, option D Nepal investment mega bank. ISO 27001 2022 प्रमाणपत्र प्राप्त गर्न सफल नेपाली बैङ्क कुन हो? यसको सही उत्तर रहेको छ option A Nabil bank limited रहेको छ। नबिल बैङ्क लिमिटेडले सन् 2025 जनवरीमा प्राप्त गरेको। नबिल बैङ्कले सूचना सुरक्षा व्यवस्थापनको लागि प्राप्त गरेको अन्तर्राष्ट्रिय मान्यता प्राप्त ISO 27001 2022 प्रमाणपत्र प्राप्त गरेको छ नबिल बैङ्कले। विश्वव्यापी मान्यता प्राप्त संस्था इन्टरसर्टले प्रदान गर्ने यो प्रमाणपत्र सुरक्षा व्यवस्थापन प्रणालीका लागि अन्तर्राष्ट्रिय मान्यता प्राप्त मापदण्ड रहेको छ। प्रश्न नम्बर 22, नेपाल राष्ट्र बैङ्कले बैङ्क वित्तीय संस्थामा खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि गरेको हो? यो पनि भिभिआई प्रश्न रहेको छ। अप्सन ए विक्रम सम्वत 2081 मङ्सिर 1 गते, अप्सन बी विक्रम सम्वत 81 पुस 1 गते, अप्सन सी विक्रम सम्वत 2081 माघ 1 गते, अप्सन डी विक्रम सम्वत 2081 फागुन 1 गते। नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थामा खाता खोल्दा राष्ट्रिय परिचय पत्र चाहिँ अनिवार्य व्यवस्था कहिलेदेखि गरिएको हो त? यसको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 81 माघ 1 गतेदेखि गरिएको हो। केन्द्रीय बैङ्कले 2081 पुस 25मा निर्देशन जारी गर्दै माघ 1 गतेदेखि बैङ्क तथा वित्तीय संस्थालाई अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र वा नम्बरका आधारमा मात्रै खाता खोल्नुपर्ने व्यवस्था गरेको छ। प्रश्न नम्बर 23, विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्ममा नेपालको विद्युत जडित क्षमता कति पुर्याउने लक्ष्य छ? Option A 28,500 megawatt, option B 18,500 megawatt, option C 38,500 megawatt, option D 48,500 megawatt. यसको सही उत्तर रहेको छ अप्सन ए 28,500 मेगावाट पुर्याउने लक्ष्य लिएको छ। विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्ममा भनेको अबको 10 वर्षमा चाहिँ 28,500 मेगावाट विद्युत पुर्याउने लक्ष्य लिएको छ। यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। विक्रम सम्वत 81 पुस 16 गतेको मन्त्री परिषद बैठकले सो मार्गचित्र स्वीकृत गरेको। सन् 2035 सम्ममा 15,000 मेगावाट विद्युत भारत, बङ्गलादेश र चीनमा निर्यात गर्ने लक्ष्य राखिएको। उत्पादित विद्युतमा 13,500 मेगावाट विद्युत नेपालमै खपत गर्ने लक्ष्य रहेको छ। हाल नेपालमा बढीमा 2200 मेगावाटसम्म विद्युत खपत हुने गरेको छ। मार्गचित्र अनुसार सन् 2035 सम्ममा भारतमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्य रहेको।
अहिले भारतमा वर्षमा 1000 मेगावाटसम्म विद्युत निर्यात हुने गरेको छ। सन् 2035सम्म चाहिँ 10,000 चाहिँ मेगावाटसम्म चाहिँ भारतलाई विद्युत निर्यात गर्ने लक्ष्य लिएको छ सो मार्गचित्रले चाहिँ। प्रश्न नम्बर 24, इतिहासकार पुरुषोत्तम शमशेर राणाको निधन कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 81 मङ्सिर 20 गते, अप्सन बी विक्रम सम्वत 81 मङ्सिर पुस 20 गते, अप्सन सी विक्रम सम्वत 81 माघ 20 गते, अप्सन डी विक्रम सम्वत 81 फागुन 20 गते। इतिहासकार पुरुषोत्तम शमशेर राणाको निधन कहिले भएको हो? यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2081 साल मङ्सिर 20 गते इतिहासकार पुरुषोत्तम शमशेर राणाको निधन भएको हो। यो पनि भिभिआई प्रश्न रहेको छ, तपाईहरुले याद गर्नुहोला। मङ्सिर 20 गते निधन भएको हो। विक्रम सम्वत 81 मङ्सिर 20 गते 99 वर्षको उमेरमा निधन भएको। राणाका श्री तीनहरूको तथ्य वृत्तान्त 3 भाग, राणाकालीन प्रमुख ऐतिहासिक दरबारहरू, सम्झेका र सुनेका कुराहरू, भएका र गुज्रेका घटनाहरू, लुके छिपेका प्रतिभाहरू, मेरो जीवनका स्मृतिहरू, जङ्गबहादुर र राणाकालीन दर्पण लगायतका पुस्तक प्रकाशित छन्। उहाँको चाहिँ राणा रुद्र शमशेरका नाति र ईश्वर शमशेरका छोरा हुन्। रुद्र शमशेरले हजुरबुवा रुद्र शमशेरलाई पाल्पा लखेट्दा पुरुषोत्तम मात्र 8 वर्षका भएका थिए। प्रश्न नम्बर 25, दक्षिण एसियाकै पहिलो सुरुङ मानिने चुरियामाई सुरुङ मार्ग सर्वसाधारणका लागि कहिले खुल्ला गरिएको हो? अप्सन ए विक्रम सम्वत 81 मङ्सिर 8 गते, अप्सन बी विक्रम सम्वत 80 पुस 8 गते, अप्सन सी विक्रम सम्वत 81 पुस 8 गते, अप्सन डी विक्रम सम्वत 81 माघ 8 गते। दक्षिण एसियाकै पहिलो सुरुङ मानिने चुरियामाई सुरुङ मार्ग सर्वसाधारणका लागि कहिले खुल्ला गरिएको छ त? यसको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2081 साल पुस 8 गते गरिएको छ। चुरियामाई सुरुङ मार्गको डिजाइन र निर्माण कार्य इन्जिनियर ब्रिगेडियर कणेल डिलिजङ थापाको नेतृत्वमा विक्रम सम्वत 1974मा सुरु भएको। तत्कालीन समयमा सुरुङ बनाउन 2 वर्ष लागेको बताइन्छ। इतिहासकार टोनी हेगनका अनुसार सो सुरुङ मार्ग दक्षिण एसियामै पहिलो उल्लेख भएको छ। पुनर्निर्माण कार्य सम्पन्न गरी सो सुरुङ मार्ग विक्रम सम्वत 2081 पुस 8 गतेदेखि सर्वसाधारणका लागि खुल्ला गरिएको छ। प्रश्न नम्बर 26, बैंकिङ क्षेत्रको ओस्कार मानिने बैंक अफ the year 2024 अवार्डबाट सम्मानित नेपाली बैंक कुन हो? Option A Everest bank, option B Citizen Bank International, option C Kumari bank, option D Nepal Investment Mega Bank. Banking क्षेत्रको ओस्कार मानिने बैंक अफ the year 2024को अवार्डबाट सम्मानित नेपाली बैंक कुन हो? यसको सही उत्तर रहेको छ option B Citizen Bank International रहेको छ। यसको सही उत्तर अप्सन बी रहेको छ, 2024को विजेता रहेको छ। यो पनि भिभिआई प्रश्न रहेको छ, ख्याल गर्नुहोला। बेलायत स्थित the financial टाइम्सद्वारा सन् 2024 डिसेम्बर 4 तारिकमा लन्डनमा आयोजित कार्यक्रममा बैंकलाई सो अवार्ड प्रदान गरिएको। प्रश्न नम्बर 27, स्ट्यान्डर्ड चार्टर्ड बैंक नेपालको प्रमुख कार्यकारी अधिकृत सिइओमा नियुक्त हुने पहिलो नेपाली को हुन्? सिइओमा चाहिँ नियुक्त हुने पहिलो नेपाली को हुन् त चार्टर्ड बैंकको? Option A Gorakh Rana, option B Santosh Koirala, option C Pushkar Shamsher, option D Dinesh Adhikari. 27औं प्रश्नको सही उत्तर के रहेको छ त? तपाईहरुले गेस गरिसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए गोरख राणा हुन्। सन् 2025 जनवरी 1 तारिकदेखि लागू हुने गरी उनी प्रमुख कार्यकारी अधिकृत नियुक्त भएका छन्। सिइओ चाहिँ राणा दिवंगत राजा वीरेन्द्र शाह र रानी ऐश्वर्याकी छोरी श्रुति शाहका श्रीमान हुन्। उनी चाहिँ गोरख राणा। यो पनि भिभिआई प्रश्न रहेको छ। प्रश्न number 28, major league soccer MLS को सर्वोत्कृष्ट खेलाडी 2024 को अवार्ड जित्ने खेलाडी को हुन्? Option A Vinicius Junior, option B Rodri, option C Kylian Mbappe, option D Lionel Messi. 24औं प्रश्नको सही उत्तर के रहेको छ त? यसको सही उत्तर 28औं प्रश्नको सही उत्तर के रहेको छ? यसको सही उत्तर अप्सन डी लियोनल मेसी हुन्। मेजर लिग सकरको सर्वोत्कृष्ट खेलाडी 2024 को अवार्ड जित्ने खेलाडी लियोनल मेसी हुन्। मेसीले मेजर लिग सकरकै मोस्ट भ्यालुएबल प्लेयरको अवार्ड जितेका। उनले बालोन डिओर 8 पटक, फिफा बेस्ट प्लेयर 8 पटक, स्पेनिस ला लिगा सर्वोत्कृष्ट खेलाडीको अवार्ड 7 पटक, UEFA player of the year champion लिगका सर्वोत्कृष्ट खेलाडी, विश्वकप क्लब विश्वकप लगायतमा सर्वोत्कृष्ट खेलाडीको अवार्ड जितिसकेका छन्। प्रश्न नम्बर 29, रमेश विकल वाङ्मय पुरस्कार 2081 कसलाई प्रदान गरियो? रमेश विकल वाङ्मय पुरस्कार 2081 कसलाई प्रदान गरियो? Option A Amar Kumar Pradhan, option B Yuvraj Mainali, option C Bhairav Bahadur Thapa, option D Ramkrishna Duwal. यसको सही उत्तर रहेको छ अप्सन सी भैरव बहादुर थापालाई प्रदान गरिएको छ। रमेश विकल वाङ्मय पुरस्कार 2081 भैरव बहादुर थापालाई प्रदान गरियो। रमेश विकल सुशीला समाजसेवा पुरस्कार मासिक 100 अभियान रहेको छ। रमेश विकल सृजना पुरस्कार साहित्यकार युवराज मैनालीलाई प्रदान गरिएको। रमेश विकल बाल साहित्य पुरस्कार अमर कुमार प्रधानलाई प्रदान गरिएको। रमेश विकल सुशीला सङ्घर्षशील नारी पुरस्कार चिनीमाया माझीलाई प्रदान गरिएको। रमेश विकल कला सङ्गीत पुरस्कार रामकृष्ण दुवाललाई प्रदान गरिएको र त्यस्तै गरी दशनाचार्य स्रोत सम्मान कमला रेग्मीलाई प्रदान गरिएको छ। रमेश विकल सुशीला समाजसेवा पुरस्कार मासिक 100 अभियानलाई प्रदान गरिएको थियो। प्रश्न number 30, Noam Chomsky North Star Gold Medal Lifetime Achievement अवार्डबाट सम्मानित हुने व्यक्तित्व को हुन्? Option A professor Gopi Upreti, option B Dinesh Regmi, option C Ramesh Lamichhane, option D Deepak Shrestha. यसको सही उत्तर रहेको छ option A professor Gopi Upreti हुन्। उहाँलाई चाहिँ काठमाडौँ विश्वविद्यालय र एसटिआर स्कोलर्स नेटवर्क अमेरिकाद्वारा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनमा सो अवार्डबाट उहाँलाई सम्मानित गरिएको। प्रश्न नम्बर 31, विश्व सिमसार दिवस 2025 को नारा के रहेको छ? विश्व सिमसार दिवस 2025 को नारा के रहेको? अप्सन ए हाम्रो साझा भविष्यका लागि सिमसारको संरक्षण, अप्सन बी सिमसार र मानव कल्याण, अप्सन सी सिमसार र पानी, अप्सन डी सिमसार र जलवायु परिवर्तन भन्ने नारा रहेको छ। यसको सही उत्तर के रहेको छ? यसको सही उत्तर अप्सन ए हाम्रो साझा भविष्यका लागि सिमसारको संरक्षण भन्ने नारा रहेको छ। कहिले मनाइन्छ विश्व सिमसार दिवस? हरेक वर्ष फेब्रुअरी 2 मा मनाइने गरिन्छ। फेब्रुअरी 2 मा कहिलेबाट मनाउन थालिएको? सन् 1997बाट। सिमसार दिवसको नारा सन् 2025 को हाम्रा साझा भविष्यका लागि सिमसारको संरक्षण भन्ने नारा रहेको छ। 2024 को नारा के रहेको थियो? सिमसार र मानव कल्याण भन्ने नारा। 2023 को यो वेटल्यान्ड पुनर्स्थापनाको समय भन्ने नारा। 2022 को मानिस र प्रकृतिका लागि सिमसार भन्ने कार्य र 2021 को सिमसार र पानी भन्ने नारा रहेको थियो। त्यस्तै गरी 2020 को नारा पनि हामीले राखिदिएका छौँ। सिमसार र जैविक विविधता भन्ने नारा रहेको 2020 को। त्यस्तै गरी 2019 को सिमसार र जलवायु परिवर्तन भन्ने नारा रहेको छ। यसको चाहिँ तपाईँहरूले सिमसार दिवसको नारा भनेर चाहिँ यो स्क्रिनसट गर्नुहोला, यो पनि भिभिआई प्रश्न रहेको छ, यो सोध्छ परीक्षामा। प्रश्न नम्बर 32, भ्रष्टाचार अवधारणा सूचाङ्क 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? सन् 2023 मा 108औँ स्थानमा रहेको थियो भने 2024 मा चाहिँ कतिौँ स्थानमा रहेको छ त? अप्सन ए 105औँ, अप्सन बी 107औँ, अप्सन सी 108औँ, अप्सन डी 110औँ स्थान। यसको सही उत्तर रहेको छ अप्सन बी 107औँ स्थानमा रहेको छ। 108औँ स्थान 2023 मा रहेको थियो। त्यस्तै गरी 2022 मा 110औँ स्थानमा रहेको थियो। विश्वव्यापी सूचाङ्क सिपिआई 2024 अनुसार नेपाल 107औँ स्थानमा, 100मा 34 अङ्क चाहिँ नेपालले प्राप्त गरेको, 90 अङ्कसहित डेनमार्क कम भ्रष्टाचार हुने देशमा रहेको छ। साउथ सुडान 8 अङ्कसहित सबैभन्दा धेरै भ्रष्टाचार हुने देशमा परेको छ। कम भ्रष्टाचार हुने डेनमार्क, यो पनि ख्याल गर्नुहोला। कम बढी भ्रष्टाचार हुने चाहिँ सुडान रहेको छ, साउथ सुडान रहेको छ। यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। दक्षिण एसियाली राष्ट्रमध्येमा चाहिँ भुटानले 72 अङ्क प्राप्त गरेको, भारतले 38 अङ्क, मालदिप्सले 38 अङ्क, श्रीलङ्काले 32 अङ्क, पाकिस्तानले 27 अङ्क, बङ्गलादेशले 23 अङ्क, अफगानिस्तानले 17 अङ्क प्राप्त गरेको र चीनले 43 अङ्क प्राप्त गरेको छ। प्रश्न नम्बर 33, सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्डमा पर्ने सिद्धबाबा सुरुङको ब्रेक थ्रु कहिले भएको? यो पनि भिभिआई प्रश्न रहेको छ। यो महत्त्वपूर्ण प्रश्न रहेको छ। अप्सन ए विक्रम सम्वत 81 मङ्सिर 11 गते, अप्सन बी विक्रम सम्वत 81 पुस 11 गते, अप्सन सी विक्रम सम्वत 2080 माघ 11 गते, अप्सन डी विक्रम सम्वत 81 माघ 11 गते। 33औं प्रश्नको सही उत्तर रहेको छ अप्सन डी विक्रम सम्वत 81 माघ 11 गते सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्डमा पर्ने सिद्धबाबा सुरुङको ब्रेक थ्रु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भर्चुअल माध्यमबाट सुरुङको ब्रेक थ्रु गरिएको। सुरुङ मार्ग 1126 मिटर रहेको छ। सुरुङ मार्ग आयोजना कार्यालयका अनुसार ब्रेक थ्रु हुँदासम्म भौतिक प्रगति 40.18% र वित्तीय प्रगति 39.90% भएको छ। निर्माण लागत अनुमान 7 अर्ब 34 करोड 21 लाख रहेको छ। प्रश्न नम्बर 34, सहायता वित्त पोषण अन्तर्गत अनुदान र सहुलियत ऋणको विकल्प खुल्ला राखी फ्रेमवर्क फर बेल्ट एन्ड रोडको अपरेसनमा नेपाल र चीनबीच कहिले हस्ताक्षर भएको हो? बिआरआईमा चाहिँ कहिले हस्ताक्षर भएको हो त? अप्सन ए सन् 2024 डिसेम्बर 2, अप्सन बी सन् 2024 डिसेम्बर 3, अप्सन सी सन् 2024 डिसेम्बर 4, अप्सन डी सन् 2024 डिसेम्बर 5। यसको सही उत्तर रहेको छ अप्सन सी सन् 2024 डिसेम्बर 4 मा भएको हो। यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। विक्रम सम्वत 81 मङ्सिर 19 नेपाली समयअनुसार चाहिँ 2081 मङ्सिर 19 गते सन् 2024 डिसेम्बर 4 प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणमा उच्च प्राथमिकतामा राखिएको चिनिया अवधारणा बेल्ट एन्ड रोड BRI को अपरेसन फ्रेमवर्कमा नेपाल चीनबीच हस्ताक्षर भएको। बेल्ट एन्ड रोडको अपरेसनको फ्रेमवर्कमा परराष्ट्र सचिव अमृतबहादुर राई र चीनको डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका उपाध्यक्ष लिउ सुसेसद्वारा हस्ताक्षर भएको। बिआरआईका चाहिँ 10 परियोजना के के रहेका छन् त त्यो पनि हामीले हेरौँ। एकमा रहेको छ टोखा छरे सुरुङ मार्ग रहेको छ। त्यस्तै गरी दुईमा के रहेको छ त हिल्सा सिमकोट सडक परियोजना, तिनमा रहेको छ किमाथाङका खाँदबारी सडक र पुल रहेको। त्यस्तै गरी चारमा रहेको छ जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग रहेको। पाँचमा रहेको छ डडेलधुरा स्थित अमरगढी सिटी हल बनाउने। छमा रहेको छ जिलोङ केरुङ रसुवागढी चिलिमे 220 केबी सीमापार प्रसारण लाइन र सातमा रहेको छ मदन भण्डारी विश्वविद्यालय बनाउने। त्यस्तै गरी आठमा रहेको छ Kathmandu scientific centre and science museum बनाउने। नौमा दमक स्थित चीन नेपाल औद्योगिक मित्र पार्क बनाउने र दसमा Jhapa sports and athletic complex बनाउने रहेको छ। यो चाहिँ बिआरआईको चाहिँ 10वटा फ्रेमवर्क नीतिहरू रहेका छन्। प्रश्न नम्बर 35, राष्ट्रिय योजना आयोगले मुलुकको समग्र विकासका लागि कतिवटा विषयगत क्षेत्र पहिचान गर्दै दिगो विकासको लक्ष्य पुरा गर्न सबैलाई सँगै डोर्याउने योजनासहित अघि बढेको छ? अप्सन ए 13वटा, अप्सन बी 16वटा, अप्सन सी 23वटा, अप्सन डी 33वटा। यसको सही उत्तर रहेको छ अप्सन ए 13वटा रहेको छ। आयोगले 16औं योजना कार्यान्वयनका लागि विषयगत क्षेत्रगत नीति तथा कार्यक्रमबीच सामञ्जस्यता कायम गर्दै तिनै तहको सरकारसँग बलियो समन्वय र परियोजनालाई प्रमाणमुखी बनाउन कार्ययोजना अघि सारेको। दिगो विकासको लक्ष्य कसैलाई पनि नछोड्ने, कसैलाई पनि पछि नछोड्ने भन्ने सिद्धान्तका आधारमा योजना तथा कार्यक्रमहरू तयार गरेको जनाइएको छ। यो प्रश्न चाहिँ तपाईँहरूको लागि रहेको छ। यो प्रश्न तपाईँको लागि, नेपालमा शहीद दिवस कहिले मनाइन्छ? नेपालमा शहीद दिवस कहिले मनाइन्छ? अप्सन ए पुस 16, अप्सन बी माघ 16, अप्सन सी फागुन 16, अप्सन डी चैत 16। सही उत्तर कमेन्ट गर्नुहोला। यसको सही उत्तर के हो त? तलको कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नुहोला। कतिवटा प्रश्न मिलाउनु भयो र यसको चाहिँ सही उत्तर के रहेको छ? अप्सन ए बी सी डी कुन हो? आफ्नो कमेन्ट राख्नुहोला। यसमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि। धन्यवाद।